अहिले
गाउनु गाउनु सुन्नु, आज बन्दको दिन एउटा गीत गाइदिनुहोस् त ल, एउटा गीत गाइदिनुहोस् ल।
ए ठाउँमा बसेर गरौँ न।
के नाम अरे हजुरको?
मेरो नाम केशरबहादुर नेपाली,
केशरबहादुर नेपाली, ऋषिङ गाउँपालिका। कुन ठाउँ? ढुङ्गागाडे होइन घर?
ढुङ्गाडे घर चाहिँ।
ढुङ्गागाडे है, ऋषिङ गाउँपालिका। एउटा गीत सुनाइदिनुहोस् न, तपाईँ गीत सुनेर म छक्कै परेँ, कति राम्रो स्वर छ। एउटा सुनाइदिनु त नेपाल बन्दको दिन खाली भएको बेला ल, एउटा गीत गाउनुहोस् ल।
ए नेपाल बन्द भएको बेलामा हिँड्न पनि पाछैन मेलामा, मनै छैन र, मनै छैन र, कति दिन भो म एक्लै तडपेको भेट्ने होइन र। नेपाल बन्द भएको बेलामा हिँड्न पनि पाछैन मेलामा, मनै छैन र, मनै छैन र, कति दिन भो म एक्लै तडपेको भेट्ने होइन र।
ल, केशरबहादुर नेपालीको गीत त सुनिरहनु जस्तो छ है, होइन त? कस्तो लाग्यो? ल, तपाईँको फेरि अर्को पनि माग आयो नि त, अर्को गीत गाइदिने ल त। त्यही त, ल अर्को गीत गाइदिनु।
तपाईँ म भेट भएको दिन
बिर्सिनु भयो? ए
सङ्लो पानी धमिलो मन किन कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर। तपाईँ म भेट भएको दिन सङ्लो पानी धमिलो मन किन कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
ल, अर्कोचोटि हाम्रो दमौली एफएममा आएर गीत गाउनुपर्छ है। अस्ति गाउनु भएको थियो नि अब दमौली एफएममा आएर होइन?
हजुर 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 हस्।
कहिले आउनुहुन्छ अब?
म समय मिल्यो भने अहिले कोठाको अवस्था मिलेको छैन, कामको अवस्था मिल्दैछ।
ए ल, अब जाँदा जाँदै अब एउटा गीत गाउनुहोस् न, त्यसपछि म बिदा हुन्छु ल।
हस्।
एउटा गीत यहाँ सबै साथीहरू सुन्ने भन्नु आउनुहोस् होइन, गीत सुन्ने होइन? ल
आज त भेट भएको मेलामा आत्तिँदैछु, यही बेलामा कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर। अर्को भाग है अब।
अर्को भाका भन्नु मैले ल, कपाल कोरेर सुनियो, अर्को भाका।
गीत गाउन आउनेछु एफएममा, आउनेछु एफएममा, अझैसम्म समय मिल्दैन माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।